मदन भोट जान्छन् भाग २। इन्द्रेणी राज्य फुलारु बाक्ला जङ्गल नाघेर, मदन चढे पर्वत उचा हिमालमा लागेर। पर्वत राज पृथ्वीका ताज ओजस्वी हिमाल, काँधमा स्वर्ग बोकेर हेर्थे निलिम नेपाल। दिनले लिँदा पहिलो झुल्को सगरमाथामा, उषाले बाल्थिन् लाखबत्ती चुली सुनौलो ज्वालामा। एकान्त त्यहाँ शासन गर्थ्यो साम्राज्य सेतोमा, तपस्या त्यहाँ शान्तिमा चढ्थिन् स्वर्गको बाटोमा। बिहानी लाली लसेर आउँदा प्रथम गुलाफ, सृष्टिको पहिलो ललित रङ्ग धप्काउँथ्यो रवाफ। मानिसलाई चुनौती दिने हिउँका टाकुरा, डुबुवा दिनले छोएर बल्थे प्रकृति मन्दिर सुनौला गजुर धप्के झैँ हजारा। विशालताको रोमाञ्चकारी हिमाली स्वरूप, विभिन्न पाटे भएर झल्को दर्शाउँथ्यो अनुप। करुणा जस्तो कोमल निर्मल हिउँको काया छ, भूवरको उचा भएर भूमा पग्लिने माया छ। रहस्य एउटा अवश्य राख्थ्यो स्वर्गिक चुली खास, उमा र शिव गर्दथे भूको टुपीमा उची बास। सकल युगको इतिहास जानी निश्चल तपस्वी, सागर भेटी बादल फ्याँक्थे आशिष जस्ता वर्षालु स्वरमा नेपालमा यशस्वी। जुनले लस्दा हिमालमा महल कान्तिको कोमल, चाँदनी स्वर्ग चाँदिलो सपना अमृत जलप निवास बन्थ्यो उमाको शीतल। पीयूष जलमा छायाको सार झल्के झैँ मञ्जुल। एकान्तलाई त्योभन्दा ठुलो विलास थिएन, संसारी विष निभाउने शीतल त्योभन्दा अर्को भूतलमा कहीँ स्थल नै थिएन। अनेक गङ्गा निर्झर नाला आँसु झैँ दयामा, पग्लेर स्वत बर्बर झरझर तपस्वी लोचन हिमालीबाट
झर्दथे दुनियाँमा।
श्यामल धन नेपालको भन कसको वरदान, जलडोरे अनेक सभ्यता युगको कसको प्रदान। उच्च र गूढ भावको क्षेत्र हृदय सङ्लाउने, आश्चर्य के छ भारत खोज्थ्यो त्यो दिव्य मिठो आभास सधैँ आत्मालाई जगाउने। उचाली आफ्नो मनको तह तरङ्ग उचाली, हिमाल प्रदेश पार गर्थे मदन हृदय उचाली। धुपीका घारी सल्लाका घारी पर्वत चढेका, हिमालका ज्यादा नजिकका शिशु ती हेर्थे बढेका। पृथ्वी अब पातलो उचाइ लिएर नङ्गिन्छिन्, छमास हिउँको सिरक ओढी छमास फुङ्गिन्छिन्। बतास भो तिखो हिमाली श्वास सियो झैँ कडा भो, भोट जाने युवा हिउँको लामो लहरमा खडा भो। बरबुरे चिनी हावाले छानी सल्लाको सियाभर, पवित्रताको पिठोको धुली पर्वतमा छरबर। शीतमा थियो अग्निको जलन पैतला जलाउने, हावामा थियो पातलोपन फोक्सोलाई फुलाउने। बतासले दारा किटेर टोक्थ्यो साँझमा मुटुलाई, भोटेली पोसाक दोचा र भुत्ले टोपीले उनलाई। सुकुटी चिया भेडाको धुली चौरी दुध गट्ठाले, बचाए बल्ल क्या कष्ट पाए बाटामा पट्टाले। प्रकृति देवी मानिसप्रति क्रूर निठुरी, भएर जान्थिन् पठार पुग्दा पृथ्वीको जोधौरी। उब्जनी छैन खानलाई छैन पिउन नदारत, बल्ल र तल्ल सम्हाली सावल नेपाली साहु भोटेको त्यो दल सँगमा मदन जिन्तिन चले कष्टको कडा पथ। अनेक दुःख बाटामा सही देखेर उदेक, एक महिनापछि मदन पुगे ल्हासाको नजिक। एक महिनापछि मदन पुगे ल्हासाको नजिक।